Like figure of mystery.
He was stunningly rich. He had a $20 million house, his own private island in the Caribbean.
Has a nickname. He's dead, but he did not act alone. The monsters are still out there.
You took our freedom, now we're going to take yours.
So hello everyone, welcome to my YouTube channel. हाम्रो यो च्यानलमा चाहिँ सधैँ चाहिँ भ्लग आउने गर्छ, तर आज हामी चाहिँ स्पेसल भिडियो लिएर आएछौँ है, जो चाहिँ हाम्रो त्यस्तो खालको भिडियो हो जुन चाहिँ दुनियाँमा अहिले ठुला ठुला नेताहरू, बिजनेसम्यान, सेलिब्रेटी सबैको चाहिँ सायद निन्द्रा हराइसकेको छ होला। सायद तपाईँले चाहिँ थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला मैले आज चाहिँ कसको बारेमा चाहिँ भिडियो लिएर आएको छु। हामी कुरा गर्नेछौँ आज त्यस्तो व्यक्तिको बारेमा जुन चाहिँ दुनियाँमा चाहिँ शक्तिशाली नेताहरू, बिजनेसम्यानहरू, साइन्टिस्टहरूलाई आफ्नो चाहिँ इसारामा चाहिँ नचाइरहेको छ। सो सुरुवात हामी कुरा गरौँ त्यसको बायोडाटा अनि त्यसको आपराधिक क्षेत्र,
Jeffrey Epstein is facing new allegations that he exploited dozens of young girls for sex.
Victims were given
उसको चाहिँ ठुला ठुला शक्तिशाली मान्छेहरूसँग सम्बन्ध अनि उसको मृत्यु र मृत्युपछि चाहिँ त्यो केस चाहिँ कसरी गम्भीर बन्दै गयो। यस हामी कुरा गर्दैछौँ जेफ्री एप्स्टिनको। हामी सुरु गरौँ उसको बायोडाटाको बारेमा। जेफ्री एप्स्टिन अमेरिकाको एउटा सामान्य परिवारमा चाहिँ जन्मेको मान्छे रहेछ। उसको चाहिँ सुरुवाती दिनहरू चाहिँ एकदमै चाहिँ सङ्घर्षमय रहेछन्। उसले चाहिँ अमेरिकाको ब्रुकलिन सहरमा चाहिँ एउटा गणित शिक्षकको तौरमा चाहिँ काम गर्दो रहेछ। अब कसलाई के थाहा कि उसको भाग्य चाहिँ बदलिन्छ भनेर। भाग्य बदलिन त बदलियो, तर यति खतरनाक तरिकाले बदलियो
Something happening here that was bigger than just Jeffrey Epstein.
जसले चाहिँ दुनियाँमा शासन गरिरहेछन् त्यो शासकले चाहिँ उसले आफ्नो इसारामा चाहिँ नचाउँथ्यो। अनौठो कुरा, सोच्दा पनि काल्पनिक लाग्छ यो कुराहरू, तर यो कुरा चाहिँ काल्पनिक होइन। यो कुरा चाहिँ एउटा रियल घटनामा आधारित हो। लगभग 1998 को आसपास अमेरिकाको एउटा व्यक्तिले भर्जिनिया आयरल्यान्डको नजिकै एउटा आयरल्यान्ड किन्छ।
Had a $20 million house, his own private island in the Caribbean.
Has a nickname.
लगभग 8 मिलियन अमेरिकन डलरले। त्यो आयरल्यान्ड पनि बाहिरबाट हेर्दा त एकदम स्वर्ग जस्तो थियो, तर त्यो स्वर्गभित्र चाहिँ त्यस्तो घिनौना काम भइरहेको छ भन्ने कसले के थाहा। यो कुराबाट पुरै दुनियाँ एकदम अन्जान थियो। यो एप्स्टिन फाइलको केसको सुरुवात 2005 मार्च महिनाबाट हुन्छ, जब अमेरिकाको एउटा फ्लोरिडा सहरमा 14 वर्षको नाबालिगले त्यहाँको स्थानीय पुलिस स्टेसनमा चाहिँ कम्प्लेन गर्न जान्छ र त्यो नाबालिगसँग चाहिँ उसको आमा बुवा पनि हुन्छन्। त्यो नाबालिगले चाहिँ के कम्प्लेन गर्छ भनेपछि त्यहाँ स्कुलबाट उसको साथीले चाहिँ उसलाई चाहिँ एउटा धनी व्यक्तिको घरमा चाहिँ मसाज गर्नेको बहाना चाहिँ उसलाई लैजान्छ र त्यो मसाज गरेकोमा उसले चाहिँ लगभग 2-3 डलर चाहिँ दिने उनीहरूको चाहिँ डिल हुन्छ। 14 वर्षको एउटा नाबालिगले चाहिँ अब 2-3 डलरको लोभमा चाहिँ त्यो एउटा धनी व्यक्तिको घरमा चाहिँ मसाज गर्न जान्छ। अनि त्यहाँ जाँदा चाहिँ के हुन्छ, जेफ्री एप्स्टिन एउटा तौलियामा मात्रै उभिएको हुन्छ अनि उसले चाहिँ मसाजको बहानामा चाहिँ त्यो नाबालिगलाई चाहिँ आफ्नो नजिक बोलाउँछ, तर उसले चाहिँ उसलाई चाहिँ मोलेस्ट गर्छ, ऊमाथि चाहिँ सेक्सुअल अब्युज गर्छ। तर कुरा त्यहाँ मात्रै रोकिँदैन। त्यो केटीले चाहिँ पुलिस स्टेसनमा त्यो सबै कुराहरू भनिसकेपछि उसले चाहिँ पुलिसहरूले चाहिँ त्यो केटीले चाहिँ सोध्छन् कि अरू केटीहरू पनि त्यहाँ छन्, उसले चाहिँ दुईवटा केटीहरूको नाम दिन्छ।
अनि त्यो दुईवटा केटीहरूले फेरि अरू दुईवटाको केटीहरूको नाम दिन्छ, त्यो अरू दुईवटा केटीले दुईवटा अरूको नाम दिन्छ। त्यहाँबाट त्यहाँ त पुरै लाइन लागिरहेको हुन्छ, केटीहरूको पुरै लाइन।
Those girls brought other girls too.
It's a train, and it goes on and on and on.
केटीहरू पनि लगभग 12 देखि 17 वर्षको बिचका उमेरका मात्रै थिए। 5 देखि 2008सम्म चाहिँ यो केस चाहिँ चलिरह्यो एकदम। यसको मुख्य चाहिँ खलनायक को हो भन्ने कुरा पत्तो लागिरहेको थिएन। 2009मा बल्ल चाहिँ यो जेफ्री एप्स्टिनको चाहिँ नाम खुल्यो त्यहाँ। अनि पुलिसले उसलाई समातेर पनि जेल लग्यो। उसलाई सजाय पनि भयो, मात्र कतिको? 13 महिनाको। त्यो 13 महिनाको सजायभित्र पनि उसले चाहिँ राति चाहिँ जेलमा आएर सुत्ने अनि दिउँसो चाहिँ आफ्नो काममा जाने। उसको जेल पनि एकदमै लग्जुरी थियो। त्यो कुरा सब पैसाको खेल। पैसाले गर्दा चाहिँ कानुन भन्ने चिज चाहिँ मायने नै राख्दैन। जोसँग पैसा छ त्यहीसँग चाहिँ कानुन छ। 13 महिनाको सजाय काटिसकेपछि ऊ निस्कियो। त्यस पछाडि त्यो केस चाहिँ लगभग चलिरहेको थियो। त्यो केसको चाहिँ अन्तिम छोर चाहिँ कहीँ निस्केन। फेरि 2019 आयो। 2019मा चाहिँ त्यही केसमा फेरि जेफ्री एप्स्टिनलाई चाहिँ अमेरिकन पुलिसले चाहिँ समातेर चाहिँ जेल लग्यो। अनि त्यतिखेरसम्म चाहिँ त्यसको केस चाहिँ यति गम्भीर भइसकेको छ, लगभग लाखौँ भिडियोहरू, फोटोजहरू सोसल मिडियामा चाहिँ आइसकेका थिए। 10 अगस्त 2019मा उसको मृत्यु भयो रहस्यमय तरिकाले। खासमा त्यहाँको आधिकारिक सूचना अनुसार चाहिँ उसले चाहिँ झुन्डिएर चाहिँ सुसाइड गरेको भन्ने चाहिँ छ, तर यो कुरा पनि एकदम विवादमा छ। के उसले साँच्चीकै सुसाइड नै गरेको हो त? छैन, किनकि यो केसमा चाहिँ अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्प एउटा जो चाहिँ स्टिफन हकिङ जसको देहान्त भइसक्यो, अनि यो नाम त तपाईँको धेरैको आइसकेको छ त्यहाँ त, लगभग बिजनेसम्यान एलन मस्कको समेत आइसक्यो। तपाईँको उसको नाम चाहिँ ब्रिटेनको प्रिन्स एन्ड्रुको आइसक्यो। सेलिब्रिटी के नाम हो त्यसको, बिल क्लिन्टन, त्यसको नाम पनि आइसकेको छ। त्यही भएर जब अमेरिकाको ठुलो ठुलो शक्तिशाली नेताहरूको नाम यो केसमा जोडिन लाग्यो, तब चाहिँ उसले चाहिँ ठ्याक्कै जेलमा चाहिँ मृत्यु भइदियो। यो केस चाहिँ एकदमै रहस्यमय छ। यसको छोर चाहिँ अहिलेसम्म आइसकेको छैन। 2028मा चाहिँ यो केसको अन्तिम नतिजा आउँछ भन्ने कुरा छ, तर त्योभन्दा पहिले पनि आउन सक्छ, नआउन पनि सक्छ। अहिले 2026सम्म चाहिँ लगभग त्यसको चाहिँ करोडौँ फोटोजहरू, भिडियोजहरू, फाइलहरू आइसकेका छन्।